हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
शक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी विशेष गरेर मङ्गलबारको बसाइमा छौँ। आज हामी अन्य भाषा बोल्छौँ। संसारका मानिसले बुझ्नुहुन्न, मगरको भाषा मगरले बुझ्छ, गुरुङको भाषा गुरुङले बुझ्नुहुन्छ, नेवारको भाषा नेवारले बुझ्नुहुन्छ, चौधरीको भाषा चौधरीले बुझ्नुहुन्छ, हाम्रो परमेश्वरको अन्य भाषा हाम्रो परमेश्वरले बुझ्नुहुन्छ। मैले जानिनँ, मैले बुझिनँ, म यो कुरामा सक्दिनँ, म बोल्ने प्रयास गर्दिनँ नभन्नुहोस्। पिता, म जस्तो जान्छु त्यस्तै बोल्छु। हामी भर्खरकै बच्चा बोल्दै गर्दा पनि कति मिठो लाग्छ। तात्ता र मामा गर्दै हिँड्दाखेरि हाम्रा बच्चाहरू बोलेको असाध्यै मिठो लाग्छ। परमेश्वर भन्नुहुन्छ, तिमीले सिक्दै गरेका ती बाणीहरू मलाई असाध्यै मिठो लाग्नेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने शाखा लिडर, शाखा प्रमुख, शाखा उपप्रमुख अनि केन्द्रीय लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। किनकि आज हामी महिमामा छौँ। यो महिमा हुन त मानिसको लागि सोचौँ भने यहाँ किन गएका होलान्, के को लागि त्यहाँ जम्मा भएका होलान्, के को लागि भेला भएका होलान्, के हुन्छ होला, अझै पनि मानिसमा त्यो छ। तर यहाँ भेला भएका मानिसलाई यहाँ जीवन छ, यहाँ आनन्द छ, यहाँ शान्ति छ, यहाँ मुक्ति छ, सम्पूर्ण कुरा थाहा छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मेरो परमेश्वर, हाम्रो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न र त आज हामीलाई सबैलाई एकै छानामुनि बोलाउनु भएको छ, भन्नुभएको छ मनिर आओ र उद्धार पाओ भन्नुभएको छ। संसारमा मानिसहरूले तैँले यो लिएर आइजे, तैँले यो लिएर आइजे, तैँले यति ल्याउनुपर्छ, तेरो ग्रह काट्नुपर्छ, तैँले यति कालो कपडा ल्याउनुपर्छ, तैँले यति सुनको औँठी बनाएर ल्याउनुपर्छ, तैँले यति तिलको तेल ल्याउनुपर्छ, तैँले यति बाख्रा लिएर आउनुपर्छ, तैँले यति कुखुरा लिएर आउनुपर्छ, तैँले यति यो गर्नुपर्छ, तैँले यो गर्नुपर्छ, अनि बल्ल तैँले उद्धार पाउँछस् भन्नुहुन्छ। तर परमेश्वर भन्नुहुन्छ, तैँले पवित्र हृदय लिएर आइजे, उद्धार पाएछ। त्यसैले महान हुनुहुन्छ। उहाँको कार्य गर्दा कहिल्यै पनि थाकिएन। देश मात्र नभई विदेश दौडामा हामी परमेश्वरको काममा अग्रसर भइरहेका छौँ। कहिल्यै थाकेको महसुस भएन। जति काम गर्यो त्यति यो शरीर हल्का। परमेश्वर पिता हजुरले कति शक्ति सामर्थ्य दिनुभएको छ, यसैमा नि गर्व लाग्छ र भन्नुहुन्छ, तँलाई मैले यो संसारको शक्तिशाली बनाउने छु, तेरा मुखबाट र तेरो मुख भएर म बोल्ने छु, त स्वयं बोल्ने छैनस् मेरा सन्तान, तेरो मुख भएर म बोल्ने छु भन्नुभएको छ। त्यसैले गर्व लाग्छ। यहाँ आउनुभन्दा पहिला पनि मलाई ईश्वरसँग माग्छु, पिता आज म बोल्ने होइन, आज तपाईँ बोल्ने हो है मेरो मुख भएर। त्यसैले आज हामी विशेष गरेर अन्य भाषामा मङ्गलबारको बसाइलाई हामीले अन्य भाषामा छुट्याएका छौँ। मैले अघि पनि भनिसकेको छु, अन्य भाषा भनेको स्वर्गीय भाषा हो। यो भाषा जो कोहीले बोल्दैन, यो भाषा जो कोहीले बोल्नुहुन्न, बोल्न पनि सक्नुहुन्न। हामी जहाँ अन्य भाषा गर्छौँ त्यहाँ दुष्ट आत्मा मकै, जसरी हामीले मकैलाई भाँडीमा भुट्छौँ नि, जब हामी अन्य भाषा बोल्यौँ भने जसरी मकै भुटेको हाँडीमा मकै उफ्रिन्छ नि, त्यस्तै उफ्रिन थाल्छ दोस्रोवाला आत्मा। कति शक्तिशाली बनाउनु भएको छ। साँच्चै परमेश्वरले कार्य गरेर देखाउनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। हिजो एकजना म्याम आउनुभएको थियो, सायद मलाई लाग्छ घ्याङलेखबाट आउनुभएको जस्तो लाग्छ। म्याम कता हुनुहुन्छ? त्यो म्याम कता हुनुहुन्छ? जो काम्नु भएको थियो, म्याक्सिमम धेरै काम्नु भएको थियो। ईश्वरलाई धन्यवाद। प्लिज म्याम बस्नुहोला, बस्नुहोला, बस्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यो म्याम हुनुहुन्थेन कि, त्यही भएर गर्व लाग्नुको कारण, परमेश्वरको काम गर्न मजा आउनुको छुट्टै कारण छ। त्यो म्याम हुनुहुन्थेन, त्यो म्यामलाई चलाउनेवाला शैतानिक आत्मा ऊ आएर बसेको थियो, अनुहारमै ऊ आएर बसेको थियो। चार पाँचजनाले पनि समाउन नसक्ने अवस्थामा म त तातो भात फुकेर पनि खान जान्दिनँ हजुर, एकछिन सेलायो भने खाने मान्छे, मसँग यो संसारको ज्ञान केही पनि छैन। हिजोको दिनमा हुन्थ्यो भने सायद उसले मलाई एट्याक गर्थ्यो होला, तर आजको दिनमा मलाई त्यही भएर गर्व लाग्छ, परमेश्वर त्यो शक्ति अनि त्यो सामर्थ्य दिनुभयो। आज भूतहरूलाई धपाउने शक्ति सामर्थ्य दिनुभयो। त्यो म्याडमको अनुहारमा त्यो म्याडम हुनुहुन्थेन, त्यो शैतानिक आत्मा थियो। सबै कुरा भन्ने, आमिन नभन्ने, काम्दै जानुभयो, चार पाँचजनाले समाउँदै गयो। पछि अटोमेटिक बिस्तारै बिस्तारै हार खाँदै गयो, हार खाँदै गयो, हार खाँदै गयो। हामी अन्य भाषा गरौँ, जति अन्य भाषा गर्छौँ त्यति पोल्दै गयो। अनि पोल्दै मात्रै गएन, ऊ आफू पनि बोल्दै गयो। आज फ्रेस देख्दा मलाई यति गर्व लाग्यो सर्वशक्तिमान परमपिता परमेश्वरलाई। हो, त्यसरी कार्य गर्नुहुन्छ परमेश्वरले। म परमेश्वरको काम किन नगरौँ? मलाई धर्मको ट्याग लगाउनुहुन्छ, मलाई जातको ट्याग लगाउनुहुन्छ, मलाई समुदायको ट्याग लगाउनुहुन्छ, मलाई धर्म परिवर्तन गर्छ अरे भन्नुहुन्छ, तपाईँ हामीलाई भन्नुहुन्छ, भनौँ, केही भएन। हामीले न जात परिवर्तन गरेका छौँ, न धर्म परिवर्तन गरेका छौँ, न वासस्थान परिवर्तन गरेका छौँ। हिजो कठोरभन्दा कठोर ढुङ्गाको भन्दा नि साह्रो हृदय परिवर्तन गरेका छौँ। त्यति गर्दा पनि उहाँहरूलाई डाहा हुन्छ भने परमपिता परमेश्वर उहाँलाई पनि परिवर्तन गर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा हामी मृत्युलाई मात्रै मृत्यु देख्थ्यौँ, एउटा मृत्यु देख्थ्यौँ, तर मृत्यु कयौँ मृत्यु रहेछन् आज। तपाईँको खुसीको मृत्यु भएको थियो हिजोको दिनमा, तपाईँको घरको फ्यामिलीमा रिलेसनको मृत्यु भएको थियो हिजो, आनन्दको मृत्यु भएको थियो हिजो, मेलमिलापको मृत्यु भएको थियो हिजो। हामी त फलानु मर्यो, फलानु मृत्यु भयो भनी मात्रै सोच्थ्यौँ। खुसीको मृत्यु भएको थियो, तपाईँ हाम्रो आनन्दको मृत्यु भएको थियो, तपाईँ हाम्रो मेलमिलापको मृत्यु भएको थियो। तपाईँ हाम्रो जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिनबाट जीवित भएको छ। हरेक कुराहरू पोजिटिभ अनि नेगेटिभ दुईटा छन्। कहिलेकाहीँ हजुरहरूलाई सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै हामीले गवाई सुन्यौँ नि, काम कसरी गरिरहेको हुन्छ। त्यसो भएर दुईटा छ, जे कुरा पनि दुईटा छ, एउटा पोजिटिभ सकारात्मक, एउटा नकारात्मक, एउटा पोजिटिभ, एउटा नेगेटिभ। कहिलेकाहीँ हजुरहरूलाई यो फिल हुन्छ कि हुँदैन? तपाईँ बिहान उठ्दै गर्दाखेरि हजुरहरूले त्यो फिल गर्नुभएको छ कि छैन? बिहान उठ्ने बेलामा अथवा जाडो महिना होस् अथवा उठ्ने बेला होस्, उठ्ने बेलामा हात्तेरी, आज त अलि ढिलोसम्म सुत्न पाएदेखि नै आनन्द हुन्थ्यो, एउटा मनले भन्छ। अर्को मनले भन्छ त उठ, छिटो उठ र त्यो काम तैँले गर्नुपर्छ, नगरी हुँदैन। त्यो दुईटाको द्वन्द्व हुन सुरु गर्छ। अनि कहिलेकाहीँ तपाईँलाई हुन्छ कि हुँदैन, आज सच्चै जाने कि नजाने? एउटा मनले भन्छ जा जा, अर्को मनले भन्छ छोड्दे, ऊ त्यता काम छ।
पहिला त्यो कामलाई हेर। त्यहाँ दुईटा द्वन्द्व हुन्छ। त्यहाँ एउटा मनले भन्छ त आज सच्चाइ जसरी जानै पर्छ, अर्को मनले भन्छ सच्चाइको भन्दा ठुलो काम त त्यहाँ छ, पहिला त्यो त काम गर। अनि तपाईँले कसैलाई केही दिनु छ भने, सपोज पैसा दिनु छ भने अथवा केही दिनु छ भने पनि त्यहाँ पनि दुईटाको द्वन्द्व हुन्छ। एउटाले भन्छ नदे नदे, अर्कोले भन्छ तँ दे तँ दे। अब कुनलाई चाहिँ तपाईँले हाबी गर्न दिने? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हाम्रो यो संसारमा, यो पृथ्वीमा हामी त्यत्तिकै आएका होइनौँ, सबै योजनामा आएका छौँ मेरा सन्तान। र भन्नुभएको छ कि जसले आफूलाई उच्च पार्छ त्यो मेरो राज्यमा तुच्छ हुनेछ। जसले मेरो राज्यमा सानो भएर काम गर्छ ऊ ठुलो भएर देखिनेछ। अब द्वन्द्व यो दुईटाको छ, हरेक कुरामा दुईटाको द्वन्द्व हुन्छ। बिहान छिटो उठ्न नपाए हुन्थ्यो एउटा मनले भन्छ, अर्को मनले भन्छ यो म बेलैमा उठिनँ भने त मेरो काम कसले गरिदिन्छ। एउटा मनले भन्छ सच्चाइ जानुपर्छ, म त जसरी पनि, किनकि म त सच्चाइ परमेश्वरको आशिषलाई त मैले बिटोलो पार्नु हुँदैन भन्छ एउटा मनले भन्छ। अर्को मनले भन्छ हिजो पनि गएको थिइस्, अस्ति पनि गएको थिइस्, अब कति गइरहन्छस्, नजा बस। अनि अर्को एउटा मनले भन्छ हिजो पनि दिएँ, अस्ति पनि दिएँ, अब कति दिने भन्छ एउटा मनले। अर्को मनले भन्छ मैले दिन पाउनु नै मेरो भाग्यको सौभाग्यको कुरा हो, मैले दिनुपर्छ। एउटा मनले भन्छ मैले आज पनि हेरेँ, हिजो पनि हेरेँ, अब यसलाई कति हेर्ने भन्छ। अर्कोले भन्छ तैँले हेर, तैँले देख्न पाउनु नि त्यो तेरो सौभाग्यको कुरा हो। तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ त आशिषको मूल हुनेछस्, त डाँडामा बसालेको सहर हुनेछस्, त अन्धकारको ज्योति हुनेछस्, त भन्दा सौभाग्यशाली न यो पृथ्वीमा कोही थिए न कोही हुनेछन्। त सौभाग्यशाली छस्। अब तैँले आफैले आफैलाई विश्वास गर, जस्तो तेरो विश्वास त्यस्तै काम हुनेछ, प्रकट हुनेछ। यो दुईटाको द्वन्द्वमा तपाईँहरू फस्नु भएको छ भने आजबाट म के भन्छु भने यो जुन सकारात्मक पक्ष छ त्यसलाई अग्रपङ्क्तिमा राख्नुहोस्, जुन नकारात्मक पक्ष छ त्यसलाई ब्याकसाइडमा फ्याँकिदिनुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ आज त मेरो राज्यमा आएर सानो भएको छस् र मैले तँलाई ठुलो बनाएको छु। त्यो म्याडमलाई मैले हट भनेर हटेको होइन, मेरो साथमा मेरो सर्वशक्तिमान परमपिता परमेश्वरलाई मैले विश्वास गरेँ। मैले विश्वास मात्रै गरिनँ, जुन दिन रोमी 10 को अङ्गीकार गरेँ र त्यो दिनबाट मैले के भने, पिता यो शरीर मैले तपाईँको निमित्त समर्पण गरिसकेको छु। र उहाँले भन्नुभएको छ मैले तँलाई जिउँदो मन्दिरको रूपमा खडा गरेको छु, मैले तँलाई नम्रतामा ढालेको छु, मैले तँलाई पानीले पखाले झैँ पखालेको छु, अनि मैले तँलाई पवित्रता तुलाएको छु र म तँभित्र के गरेको छु त बास बसेको छु। र आज त्यस्तो आजबाट जुन दिन तैँले रोमी 10 को अङ्गीकार गरिस् र जुन दिन त आत्मिकतामा ढल्किस् त्यो दिनबाट त्यो फोहोर चिजहरू रहनै सक्दैन। म विभिन्न ठाउँमा जान्छु, कति कति साथीहरू मसँग पनि हुनुहुन्छ, कतिलाई त मैले भन्छु हामीले त्यहाँ गयौँ भने मलाई एक दुई ठाउँमा त्यस्तो परेको छ, दुई तिन ठाउँमा त्यस्तो परेको छ, धेरै ठाउँमा भन्दा पनि एकदमै प्रत्यक्ष थाहा पाउने गरेर क्या यति नराम्रो व्यवहार गर्नुभएको छ। अनि मैले मेरो मान्छेलाई भन्छु उहाँले नराम्रो व्यवहार गरे नि तपाईँहरू चुप्प लाएर बस्नु है, उहाँ अन्जानमा हुनुहुन्छ। एकचोटि धानखोलामा खाना खान गएको, भात खान गएको, त्यो मलाई एकदमै याद छ। खाना खान गएको, उहाँ एकदमै लुसिफरको भक्त हुनुहुँदो रहेछ। ठ्याक्क त्यो दैलोमा के टेकेको थियौँ, चिच्याएर जाकी जा यहाँ बस्दै नबस, यहाँबाट गइहाल भनेर हामीलाई लखट्नु भयो क्या। म अगाडि म थिएँ त्यहाँ, अनि मेरो साथीहरूले नबोल्नु है भने मैले नबोल्नु।
नबोल्नु। मलाई के कुरामा गर्व लाग्यो भने मेरो परमेश्वरले भनेको कुरा आज साँचमुच गरेर देखाउनु भएको छ पिता। अनि एक ठाउँमा यो मान्छेलाई किन घरमा ल्याएको, तुरुन्तै लखटिहाल्यो यो मान्छेलाई भनेर भन्नुभयो। अनि एक ठाउँमा यो मान्छेलाई किन प्रोग्राममा बोलाएको, यो मान्छेले यहाँबाट जबसम्म प्रोग्रामबाट जाँदैन तबसम्म म यहाँ रहँदिनँ भनेर। मलाई गर्व लाग्छ। मलाई त्यो उहाँहरूले गरेको घृणा होइन, मेरो परमेश्वरले मलाई शक्तिशाली बनाउनु भएको कुरामा मैले गर्व गरेको छु। उहाँहरू अन्जान हुनुहुन्छ, उहाँहरू बुझ्नुहुन्न, मेरो परमेश्वरले बुझ्नु भएको छ। मेरो परमेश्वरले मलाई भन्नुभएको कुरा पुरा गर्नुभएको छ। जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरिस् त्यो दिन तँ शक्ति र सामर्थ्यले भरिएको छस्। त्यो फिल तपाईँहरू पनि हुनसक्छ, त्यो फिल तपाईँहरूमा पनि हुनसक्छ कि, किनकि जुन दिन तपाईँले भन्नुभएको छ कि सर्वशक्तिमान परमपिता परमेश्वर, जसरी हिजोको दिन तपाईँको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुभयो, त्यसरी नै आजको दिन पनि हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राखिसक्नुभयो पिता भनेर भन्नुभएको छ। बिहान हिँड्दा होस्, बेलुका सुत्दा होस्, किनकि तपाईँ बलवान हुनुहुन्छ। परमेश्वरले तपाईँलाई शक्ति सामर्थ्यले ओतप्रोत गर्नुभएको छ। त्यो कुनै नौलो कुरा होइन। मैले साथीहरूलाई भन्छु, उहाँलाई तपाईँलाई त यस्तो व्यवहार गरेको सर हामी केही बोलौँ भन्छ, नै नबोल्नुहोस्, नबोल्नुहोस्, छोडिदिनुहोस्, हामी नबस्दिउँ न बरु, ठिकै छ, हामी नबस्दिउँ, जाउँ। मलाई गर्व लाग्छ, भित्रभित्रै गर्व लाग्छ, मेरो परमेश्वरले जे बोल्नु भएको थियो त्यो गरेर देखाउनु भएको छ। कति ठाउँमा पस्किएको भात तानेर नदिकन पठाएको पनि छ। ईश्वर धन्यवाद, यो पनि हजुरको योजना, किनकि परमेश्वरले भन्नुभएको छ जहाँ फोहोर मैला छ त्यहाँ मेरो सन्तानलाई म राख्न दिन्न, म टिक्न दिन्न, मेरो परमेश्वरले भन्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरमा आज बिहानदेखि बेलुकासम्म महिमा किन गर्छौँ भन्दाखेरि परमेश्वरले हामीमाथि ठुलो गुण लगाउनु भएको छ, हामीलाई ठुलो के गर्नुभएको छ, शक्ति सामर्थ्य उहाँको स्वरूपमा सृष्टि गर्नुभएको छ। उहाँले कन्जुस गर्नुभएको छैन कि मैले तँलाई शक्ति सामर्थ्य दिन्न, हिजोको संसारको गुरुले मभन्दा शक्तिशाली हुन्छस् होला त, मैले यहाँभन्दा दिन मिल्दैन भन्नुहुन्छ, तर मेरो परमेश्वरले त्यो भन्नु भएन। त्यसैले परमेश्वरलाई सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा गरौँ। हे मेरा सन्तान, संसारमा मानिसहरू ढोङ्गीको जीवन जिरहेका छन्, तर तिमीहरू भने ढोङको जीवन जिउने होइन, तिमीहरू भने ढङ्गको जीवन जिउनेछौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले ढोङ्गीको जीवन जिउने होइन, तिमीले ढोङको जीवन जिउने होइन, तिमीले त जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौ त्यो दिनबाट ढङ्गको जीवन जिउनेछौ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर न उनीहरू स्वर्गमा जान्छन् न तिमीलाई स्वर्गसम्म लान दिन्छन्, तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई जुन दिन रोमी 10:9 तिमीले अङ्गीकार गर्यौ, जुन दिन आत्माको पिता भनेर स्वीकार्यौ, त्यो दिनबाट तिमीहरू यो पृथ्वीका होइनौ, स्वर्गीय स्थानका हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाम। आज संसारमा मानिसहरूले हरेकले खोजिरहनु भएको के छ भन्दा शान्ति, आनन्द। आज हिजोको दिनमा हाम्रो त्यही शान्ति मृत्यु भएको थियो, त्यही खुसी मृत्यु भएको थियो, त्यही मेलमिलाप मृत्यु भएको थियो, त्यही आनन्द मृत्यु भएको थियो। जुन दिन परमात्मा परमेश्वरलाई जान्यो त्यो दिनबाट परमेश्वरले भन्नुभएको छ जीवित भइसकेको छ। आज जापानमा हुनुहुन्छ हाम्रो माया म्यामको श्रीमान श्याम सरलाई म जिन्दगी कहिले पनि बिर्सिँदिनँ। धेरै वर्षको कुरा हो, श्याम सरले बिर्सिनु भयो होला, माया म्यामले पनि बिर्सिनु भयो होला, माया म्याम त यहीँ हुनुहुन्छ। त्यो समय भनेको सुरुको समय थियो, सुरु सुरुमा थियो, एउटा फेलोसिप भइरहेको थियो, जनहरू आउने जाने क्रम भइरहेको थियो। सुकिलो मुकिलै हुनुहुन्थ्यो सर हजुर, श्याम सर अहिले जापानमा हुनुहुन्छ, असाध्यै राम्रो हुनुहुन्छ। आएको बेलामा कहिल्यै महिमा छुटाउनुहुन्न। म्यामले याद गर्नुभयो या गर्नु भएन, सरले याद गर्नुभयो या गर्नु भएन, तर मैले कहिल्यै बिर्सेको छैन। यति कुरा भयो भने सरलाई भनिदिनु होला। महिमा चलिरहेको थियो लाङ्घारीमा, लाङ्घारीको तल एउटा मगर समाज भवनमा हाम्रो फेलोसिप भइरहेको थियो। टाढा लौ न, कसलाई पोल्यो फेरि? ईश्वरलाई धन्यवाद। यो त सामान्य हो हाम्रो लागि। कार्यक्रम चलिरहेको थियो, सुकिलो मुकिलो पनि हुनुहुन्थ्यो, राम्रो पनि हुनुहुन्थ्यो। बिचरा श्याम सरले ईश्वरले हालिदिनु भयो अथवा ईश्वरको योजना अनुसार भयो त्यो, होइन, ईश्वरै जान्नुहुन्छ। खाना खाँदै थाल छोड्नु भएको थियो, जुठो सहित सोर्दै थालहरू उठाउँदै उठाउँदै बिचबिचको जनहरूको उठाउँदै उठाउँदै मैले हेरिरहेँ, घिन मान्नु नि भएको छैन। अनि मैले सरलाई भने, सर हजुर के गर्नुभएको भनेको, सर हजुर यो त सेवा गर्नु पाउनु, मैले उहाँहरूको सेवा गरेको होइन नि, मैले त ईश्वरको जनको सेवा गरेको हो। त्यो बिचबिचमा पसेर जुठो थालहरू जुठोहरू सोर्दै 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 हिँड्नुभयो। मैले हेरि नै रहेँ, हेरि नै रहेँ। त्यो कुरा पनि मैले गर्न पाएको छैन उहाँसँग। कुनै दिन गरौँला भनेको भेटघाट पनि भएको छैन, थोरै थोरै भए पनि अरू अरू कुरा हुने। अनि त्यो यो वचनले भन्यो, जो मेरो राज्यमा सानो हुनेछ ऊ ठुलो हुनेछ, जो ठुलो हुनेछ ऊ सानो हुनेछ भनेको आज जापान जस्तो ठाउँमा गएर आनन्दसँग यति व्यवस्थित भएर होइन, सबै कुरा यति राम्रो भएको छ, साँच्चै आज ठुलो हुनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरले भन्नुभएको छ, मेरा सन्तानहरूको निमित्त कसैले पनि निर्दोष मनले एक ग्लास पानी पिलाउँछ भने पनि त्यसको पनि लेखा मैले दिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। त्यसैले भन्नुभएको छ कि शास्त्रमा, मेरा सन्तानहरूले सुसमाचारमा हिँड्दा मेरा सन्तानहरूले लौरो नबोकोस् र पटुकी नकसोस्, किनकि मेरा सन्तानहरूको लागि मैले व्यवस्था गरिदिनेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। आज भएको त्यस्तै छ। हामी देश विदेश विभिन्न ठाउँमा, देश मात्र नभएर विदेश पनि पुगिरहेका हुन्छौँ। कहिलेकाहीँ त अड्कलेर लिएर गएको पैसा पुग्दा पनि पुग्दैन। ला पिता, अब त के गर्ने होला, अब यत्रो पैसा त खर्च त भइसक्यो। अटोमेटिक परमेश्वरले कहाँबाट व्यवस्था गर्नुहुन्छ पत्तै पाउँदैन। मैले यहाँबाट एउटा गवाई, मलाई प्रकट भएको गवाई, हामी 5-7 जनाको टिम जाजरकोट चाहिँ हामी राहत लिएर गएको थियौँ, जहाँ भूकम्पले असाध्यै छेदविच्छेद भएको ठाउँमा भूकम्पमा चाहिँ राहत लिएर जाने क्रममा मैले जति अड्कलेर लिएर गएको थिएँ त्यो सिधै बाटोमा पुगेपछि मलाई एउटै कुराले, ईश्वर म त भोकै बस्न सक्थेँ, तर मेरो टिमहरू छन्, मैले टिमहरूलाई त भोकै त राख्नुहुन्न, अब ल्याएको त यति हो, अब यहाँभन्दा छैन, अब यहाँभन्दा कन्जुस गरे पनि छैन, ल पिता तपाईँ जानुहुन्छ। ईश्वर को मान्छे बुटोलबाट सर हजुर मैले हजुरको खातामा लगभग लगभग 90,000 रुपियाँ हालिदिएको छु है सर हजुर भन्नुभयो के। ए ईश्वर, ईश्वर करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरले कसरी जान्नुभएको के? अनि मैले मेरो टिमलाई मेरो गाडीमा तेलदेखि लिएर मेरो टिमलाई मैले सकुशल यहाँसम्म ल्याउन सकेँ के, किनकि त्यो वचन मलाई आज पुरा भयो। परमेश्वरले भन्नुभएको, जब त मेरो काममा मेरो महिमामा जान्छस् नि, तैँले लौरो नबोक र पटुकी नकस भनेको वचन आज त पिता तपाईँले यहाँ पुरा गर्नुभयो। अनि मेरो परमेश्वरको महिमा म किन गर्दिनँ? म मेरो परमेश्वरको काम म किन गर्दिनँ? मेरो परमेश्वरले मेरो आत्मालाई जाँच्नु भएको छ, बुझ्नु भएको छ। को को मान्छेद्वारा सर हजुर हजुरको क्युआर थियो मसँग, मैले त्यो क्युआरमा यति राखिदिएको छु है सर हजुर। पिता हजुर महान हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर महान हुनुहुन्छ। के खाउँला र के लाउँला भनेर चिन्ता नगर्नुहोस्, यो व्यवस्थापन परमेश्वरले मिलाउनुहुन्छ, सचमुच मिलाउनु। तर प्रयासै नगरे त मिलाउनुहुन्न, प्रयास त गर्नुपर्छ फेरि, तर जान्नेवाला परमेश्वर हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। सर्वशक्तिमान परमपिता परमेश्वरको आशिष, उन्नति, प्रगति सदैव सदैव यसरी नै रहिरहोस्। दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईहरूका नाना नानी, काका काकी, मामा भाइ भती जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा नि कहिल्यै अप्ठ्यारो नपरोस् पिता। सदैव सदैव उन्नतिले छाओस्। तपाईहरूको घर घरमा सुख शान्ति समृद्धिले छाओस्। त्यो शिरमाथि पीर कहिल्यै नपरोस् परमपिता परमेश्वर।
अनि तपाईहरुलाई रोग शोक दुःख कष्टको आँसु, त्यो आँखामा आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईहरुबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते। हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।